विदेशबाट लर्को लाएर मान्छे आइरहेछन्। ल हेर्नुहोस्, माघ 12 गतेदेखि फागुन 12 सम्म 1,56,241 चाहिँ यी सबैले हेर्नु न, सबैले अबकी बार बालेन सरकार, रासोपा सरकार, रवि बालेनको फोटो टाँसेर आइरहेछन्। हेर्नुहोस्, एक महिनाको बिचमा माघ 12 देखि फागुन 12 सम्म, अझै यो 5-6 दिनको बिचमा त वार वार दिनको 1 लाख हजारले आउँछन्। 8-10 लाख त रासोपालाई घन्टी छापमा चुनाव हाल्ने गरी आउने भइसक्यो। भन्दाखेरि 101 डाक्टर हुँदै पनि यिनीहरू किन उपचारको बहानामा विदेश गइरहेका छन्? कतिपय मिडियाले शेरबहादुर देउवा सारा सम्पत्ति बेचेर विदेश जान खोज्दैछन् भनेर पनि समाचार छापेको छ। के हो सत्य असत्य थाहा छैन मलाई, हेर्नु छापेका छन् नि। जेनजी विद्रोहले कमसेकम यिनीहरू सच्चे भनेको सच्चिने ठाउँमा पुगेनन्। कमसेकम नातावाद कृपावाद चाहिँ छोडे कि, नेपोटिजम चाहिँ छोडे कि भनेको हिजोको नेपाली काङ्ग्रेसको नेतृत्वलाई श्रीमती चाहिन्थ्यो, अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वलाई ससुरो चाहिने रहेछ। शेरबहादुरलाई श्रीमती चाहियो, नभई भएन सांसद, समानुपातिकै चाहियो। फेरि शेरबहादुरलाई आर्जु राणा श्रीमती समानुपातिकै चाहियो, गगन थापालाई अर्जुन नरसिंह केसी ससुरा समानुपातिक नै चाहियो, एक नम्बरै चाहियो दुईटालाई। अनि कसरी काङ्ग्रेस सुध्रियो? काङ्ग्रेस त झन् बिग्रियो। पुराना दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट आतङ्कित भइसक्यो। यिनका धेरै नेताको जमानत जफत हुन्छ, देखिसक्यो। यिनका र्याली पनि देख्यौँ हामीले, यिनका ठुला सभा भनिएको सभा पनि देख्यौँ, यिनका चाहिँ उम्मेदवारहरू मत माग्न जाँदाखेरि जनताले गरेका प्रश्न पनि देख्यौँ, जनताले गरेका खबरदारी पनि देख्यौँ र यिनका हरकतहरू पनि देख्यौँ। हेर्नुहोस्, प्रचण्डलाई छोरी नै चाहिने, बुहारी नै चाहिने, फेरि पनि हेर्नुहोस् गगन थापालाई ससुरै चाहिने, ससुरो पनि जेठो ससुरो कान्छो ससुरो नै चाहिने, दुइटै ससुरो चाहिने। हेर्नुहोस् है, प्रचण्डलाई छोरी पनि बुहारी पनि चाहिए जस्तो गगन थापालाई दुइटै ससुरा चाहिने।
सर स्वागत छ।
धन्यवाद, नमस्कार।
निर्वाचन विगतदेखि लडेर यो देशको पाँचौँचोटि प्रधानमन्त्री भइदिए, त्यतिन्जेलसम्म जनताले भोट हाले, शेरबहादुर देउवा प्रधानमन्त्री भए। अहिले निर्वाचनको सम्मुखमा शेरबहादुर देउवा सिङ्गापुर जानुलाई चाहिँ एकदम अर्थपूर्ण रूपमा, गहन रूपमा हेरिएको छ। के हो, आफूलाई चाहिँदा आफूलाई हुँदा गरिदिनु पर्ने अनि निर्वाचनको समय यस्तो महत्त्वपूर्ण समयमा चाहिँ एउटा भोट हाल्न नबस्ने भन्ने प्रश्न छ।
हेर्नुहोस्, दुईटा कुरा म देख्छु।
कसरी लिनु भएको छ यो विषय?
एउटा कुरा त देशको पाँच पटक प्रधानमन्त्री, एकपटक गृहमन्त्री भएको व्यक्तिले सामान्य उपचार गर्ने हस्पिटल पनि नेपालभित्र नदेखेर विदेशिनु भनेको यतिको नालायक र लाचार कोही पनि छैन। यो नालायकको संज्ञा हो। उनीहरूले आफैले आफैलाई नालायक रहेछ हामी भन्ने कुरा पुष्टि गरे। पेट दुख्दाखेरि चाहिँ तपाईँको जापान जाने, अलिक पातलो दिशा लाग्यो सिङ्गापुर जाने, पातलो चाहिँ तपाईँको चाहिँ पानी सिँगा चाहिँ तपाईँको चाहिँ नाकबाट बग्यो थाइल्यान्ड जाने, घाँटीमा समस्या आयो मेदान्त जाने, भेलर जाने, एपोलो जाने, टाउको दुख्यो चाहिँ तपाईँको चाहिँ बेलायत र अमेरिका हस्पिटल जाने, अनि जनता छोरछोरीले चाहिँ सिटामोल खान नपाउने, सुत्केरी हुन नसकेर मर्न पर्ने, तिमीहरूलाई सिङ्गापुर, जनता छोरछोरीलाई चाहिँ सिटामोल पनि नपाउने हो। त्यस पछाडि जेनजी विद्रोह भयो क्या। जेनजी विद्रोहको एउटा कारण त्यो पनि हो। हेर्नुहोस्, जनता छोरछोरीको चप्पल नपाएर पट्टी खुट्टा फुटिया छ, तिमीहरूलाई 1,30,000को जुत्ता, 1.5 करोडको रक्सी, अनि तिमीलाई चाहिँ 15 पनीको कम्पाउन्डमा घर, अनि 8 करोडको गाडी, अनि गाडी पनि ससुराली जाँदा एउटा, माइत जाँदा एउटा, मावली जाँदा एउटा, तरकारी किन्न जाँदा एउटा, अर्को सपिङ गर्न जाँदा एउटा, साथीभाइ भेट्दा एउटा, तिम्रो त्यो हुने। तिम्रा छोराछोरीको बिहा सोल्टी होटलमा होइन, गोकर्ण रिसोर्टमा होइन, गुलाबी सरर टाइपले नाच्ने, अनि जनताको छोराछोरी चाहिँ धुलो हिलाम्य बाटोमा गालचाङ र घुलचुङ गर्दै चाहिँ तपाईँको हिँड्न पर्ने। त्यस कारणले गर्दा जेनजी विद्रोह भएको। तिमीहरू देश लुटेर कङ्गाल बनाउने, अनि जनता छोराछोरीलाई चाहिँ फेरि पनि पासपोर्ट बेचेर विदेशीन बाध्य बनाउने। 45 डिग्रीको चाहिँ तपाईँको चाहिँ 50 डिग्रीको चाहिँ 55 डिग्रीको तापक्रममा त्रिभुवन विश्वविद्यालयको डिग्रीको चाहिँ सर्टिफिकेट हातमा छ, डिग्रीको सर्टिफिकेट भएको मान्छे 55 डिग्रीको तापक्रममा भेडा चराउन गएको छ। अहिले म्यादी प्रहरीमा हेर्नुहोस् त, निर्वाचन प्रहरी हुन चाहिँ छाती पनि पुग्न पर्ने, हाइट पनि पुग्न पर्ने, वेट पनि पुग्न पर्ने, उमेर पनि हुन पर्ने, अनि नेता जस्तो व्यक्ति जसले देश चलाउने हो उसलाई चाहिँ कुनै योग्यता चाहिँदैन। 8 पासे भए हुने, एसएलसी फेल चाहिँ तपाईँको अर्थमन्त्री हुने, 8 पासे प्रधानमन्त्री हुने।
होइन, 25 वर्ष कटे भइगयो त।
हो, यही कुराले जेनजी विद्रोह भएको, यही कुराले
25 वर्ष कट्यो भने योग्यता भयो त।
उनीहरूको योग्यता भयो। हेर्नुहोस् त, 25 वर्ष कट्न पर्यो होइन। अनि तपाईँ पनि एमसिसीवादी, म पनि एमसिसीवादी, ऊ पनि एमसिसीवादी भनेर गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराईले भनेको हो किन? हो किन? गगन थापाले म पनि एमसिसीवादी, योगेश भट्टराई पनि एमसिसीवादी, रामकुमारी झाँक्री पनि एमसिसीवादी भनेको किन? त्यहाँ भिडियो छ। चार पाटा मोडियोस् भनेको कसले हो? थानकोट कटाइयोस् भनेको कसले हो? नागरिकता खारेज गरियोस् भनेको कसले हो? सम्पत्ति जफत गरियोस् भनेको कसले हो? देश निकाला गरियोस् भनेको कसले हो? अब कसलाई के गर्ने हो? अनि त्यस्तो व्यक्तिलाई कसैले भोट दिन्छ? अनि अझै उसलाई चाहिँ तपाईँको चाहिँ हिरो बनाइदिनु पर्ने, प्रधानमन्त्री बनाइदिनु पर्ने रे। प्रधानमन्त्री बनाइदियो भने के गर्छ त्यस्तो मान्छेले? के गर्छ त्यस्तो मान्छेले? त्यस कारणले गर्दाखेरि उयो सबै कुराको लेखाजोखा गरेर अनि नेपाली जनताले जेनजी विद्रोह गरेको। शेरबहादुर देउवा निर्वाचनको मुखैमा सिङ्गापुर गइरहेका छन्, उनको श्रीमती चाहिँ दिल्लीतिर धार्मिक भ्रमण गरिरहेका छन् भन्ने कुरा पनि छ होइन। आर्जु राणा होइन, चाहिँ कतिपय मिडियाले फेरि भोट हाल्न चाहिँ आउँछन् रे पनि भनिरहेछन्, दुईवटा कुरा भइरहेछ त्यहाँ। जे होस् हेर्नुहोस्, जसरी चाहिँ नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ पटक पटक सभापतिदेखि लिएर पटक पटक प्रधानमन्त्री भए, उनले पनि माखो मार्न सकेनन्। अनि शेरबहादुर देउवाले माखो मार्न सकेनन्, शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस सिद्ध्यायो, शेरबहादुर देउवाले परिवारवाद र नातावादको घेरामा चाहिँ पार्टीलाई अगाडि बढायो भन्ने गगन थापा र त्यस कारणले गर्दा पुस्तान्तरण आवश्यक छ भन्ने गगन थापाले अनि आफ्नो ससुरालाई अर्जुन नरसिंह केसीलाई चाहिँ किन समानुपातिको एक नम्बरमा राखे नि? सेतै फुलेको बुढालाई, शेरबहादुरभन्दा जेठा छन्, किन राखे नि? शेरबहादुरभन्दा जेठो मान्छेलाई समानुपातिको एक नम्बर किन? अनि केन्द्रीय कमिटीमा किन पार्टीको नि? अनि दुईजना ससुरा त अहिले पनि केन्द्रीय कमिटीमा छन्, उनका दुईजना ससुराको दाजुभाइ नै। अनि जनता छोरछोरीहरू थिएन केन्द्रीय कमिटीमा राख्न लायक? अनि उनको ससुरा हरकत त्यही होइन, स्वास्थ्य मन्त्री ए सहरी विकास मन्त्री हुँदाखेरि सुर्ती खाएर पेलात्त ती सङ्घीय संसदमा थुक्या होइन कि होइन? कि होइन? अहिले पनि भिडियो छ, रेकर्डेड छ नि। सङ्घीय संसदको सांसद छ, सहरी विकास मन्त्री छ, सङ्घीय संसदमा लाइभ चलिरहेछ, बहस चलिरहेछ, सुर्ते प्ल्यात चाहिँ भुइँमा फालेर मैले त दालचिनी खा हो भने हेर्नुहोस् त, भिडियोमा देखिरहेछ सुर्ती। कोही गुड्का खाइदिने भित्रै बसेर हेर्नुहोस्, कोही निदाइदिने हेर्नुहोस् है, कोही चाहिँ तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो गरेर चाहिँ तपाईँको चाहिँ कानखुसी गरेर बस्ने हेर्नु, हामीले देखे होइन। कोही चाहिँ छोरछोरीले पढेर लेखेर पठाएको पनि पढ्न नसक्ने, पढ्दा पनि चाहिँ अपशब्द प्रयोग गरेर पढ्ने, रेकर्डबाटै हटाउनु गर्ने गरेर, कोही चाहिँ तपाईँको चाहिँ झम्टेर जाने, कोही सभामुखलाई झम्टिने, कोही चाहिँ तपाईँको बरादापालाको कान टोक्न जाने, कोही चाहिँ तपाईँको अर्थमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ झम्टिन जाने, को पर्ने चिमट्ने, त्यो हामीले देखाए होइन। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवा खराब थिए, ठिक छ, खराबै हुन्, उनको श्रीमतीले नै खराब काम गरिन्। हेर्नुहोस्, अहिले दुनियाँले त्यो भनेको छ, नेपाली काङ्ग्रेसले नै त्यो भनेको छ। अनि आफ्नो ससुरालाई समानुपातिको एक नम्बरमा राख्ने, केन्द्रीय कमिटीमा राख्ने, अर्को ससुरालाई पनि केन्द्रीय कमिटीमा राख्ने गगन थापा चाहिँ शेरबहादुरभन्दा कति इन्च कति पोइन्ट चाहिँ बढी त? त्यसो भने घटी कि बढी? त्यो नेपाली काङ्ग्रेसको जनताले हिसाब किताब गरेको गरेन कि सम्पर्क लम्पटै हो? कि चाहिँ आम नेपाली जनता मतदाताले हिसाब गरेको गरेन? शेरबहादुर देउवा खराब कि गगन थापा खराब? शेरबहादुर देउवाले कमसेकम बुढीसम्मलाई ल्याएको थिए, उनले त ससुरा त्यही पनि दुई दुईवटा, हेर्नुहोस् त, ससुरा छुटाउनु नमिली रहेछ। अनि अहिले उनले कुन मुख देखाएर चाहिँ तपाईँको चाहिँ नयाँ दलहरूलाई चाहिँ अतिवादी भन्ने? अतिवादी को हो? अतिवादी को हो? 20 वर्ष सांसद हुँदा पनि माखो नमार्ने अतिवादी हो कि? बल्ल बल्ल 79बाट 82सम्म होइन सांसद भएको, त्यही पनि पटक पटक जेल नेल गराएर यिनीहरूले चाहिँ तपाईँको चाहिँ उनलाई हुर्मत लिएको होइन, अन्तिम इच्छा सोधेको होइन। अनि एकपटक नेपाली काङ्ग्रेसले पटक पटक प्रधानमन्त्री देश चलाउन मिल्ने, नेकपा एमाले देश चलाउन मिल्ने, माओवादीले देश चलाउन मिल्ने, माधव नेपाल झलनाथ खनालहरूले देश चलाउन मिल्ने, अनि रवि लामिछाने र बालेन शाहले चाहिँ एकपटक पनि त्यो परीक्षामा सहभागी हुन नपाउने। यस्तो अतिवाद, यो अतिवाद हो, अतिवाद मात्र होइन, यो भनेको विनाशकाले विपरीत बुद्धि हो। हेर्नुहोस्, त्यही भएर आज बच्चादेखि वृद्धसम्मले हेर्नुहोस् त यिनीहरूलाई निर्वाचन प्रचार प्रसारमा कसरी लहटे। एउटा भिडियो आएको छ नि सामाजिक सञ्जालमा, एउटाले नेपाली काङ्ग्रेसको र्याली आइरहेको रहेछ, ती प्रतिवाद गरिहाल्यो। अर्को चाहिँ बच्चै बच्चा चाहिँ तपाईँको समूहले एमालेको चाहिँ तपाईँको चाहिँ माइकिङ गर्दै गइरहेछ, पछाडिबाट लहट्या छ लहट्या छ। हेर्नु यो किन भइरहेछ?
किन आज बच्चा बच्चाले बुझ्यो? किन आज ज्येष्ठ नागरिकहरूले, नवजवानहरूले सबैले बुझ्यो? तपाईँ आज एउटा रेकर्ड हेर्नुहोस् त, रासोपा अथवा नयाँ पार्टी, मुख्यतः रासोपामा मत हाल्नको निमित्त आज चाहिँ तपाईँको एउटा समाचार आएको छ, विदेशबाट लर्को लाएर मान्छे आइरहेछन्। ल हेर्नुहोस्, माघ 12 गतेदेखि फागुन 12 सम्म 1,56,241 चाहिँ यी सबैले हेर्नु न, सबैले अब की बार बालेन सरकार, रासोपा सरकार, रवि बालेनको फोटो टाँसेर आइरहेछन्। हेर्नुहोस्, एक महिनाको बिचमा माघ 12 देखि फागुन 12 सम्म, अझै यो 5-6 दिनको बिचमा त वार वार त्यो दिनको 1 लाख हजारले आउँछन्। 8-10 लाख त रासोपालाई घन्टी छापमा चुनाव हाल्ने गरी आउने भइसक्यो जनताहरू। त्यो हेर्नुहोस्, त्यो ढङ्गले आइरहेछन् अहिले। अनि तिमीहरू पुराना, तिम्रो पुरानो नेतृत्वभन्दा कोही चाहिँ तपाईँको चाहिँ कम भयो त? 101 चाहिँ तपाईँको चाहिँ देश लुट्न, देश चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्नको निमित्त, कुशासनको निमित्त चाहिँ तपाईँको यिनीहरू आएका हुन्, सबै आफू बन्न आएका हुन् यिनीहरू। त्यस कारण नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरण भयो भनेर चाहिँ ताली बजाउनु पनि बेकार छ, धिक्कार छ। हेर्नुहोस्, त्यस कारण यिनी त शेरबहादुर देउवाभन्दा पनि कम भयो, बढी भयो क्या। हेर्नु, बरु यिनीभन्दा त शेरबहादुर देउवा कम रहेछन्। त्यस कारण यो जनताले देखेको कुरा छ। अब शेरबहादुर देउवा अब के कारणले गर्दाखेरि उपचार गर्न गए, नेपालको हस्पिटललाई किन उनले चाहिँ पत्याएनन्, नेपालका डाक्टरलाई किन पत्याएनन्? नेपालका चाहिँ 101 डाक्टर छन् हेर्नुहोस्, अन्तर्राष्ट्रिय हिसाबले चाहिँ उपचार गर्न जाने डाक्टर छन्, डाक्टर सन्दुर जस्ता, भगवान कोइराला जस्ता डाक्टरहरू छन्, बसन्त पन्त जस्ता डाक्टरहरू छन् नेपालमा, होइन? चाहिँ तपाईँको चाहिँ ओममूर्ति अनिल जस्ता डाक्टरहरू छन्, होइन? त्यस कारणले गर्दाखेरि 101 डाक्टर हुँदै पनि यिनीहरू किन उपचारको बहानामा विदेश गइरहेका छन्? कतिपय मिडियाले शेरबहादुर देउवा सारा सम्पत्ति बेचेर विदेश जान खोज्दैछन् भनेर पनि समाचार छापेको छ। के हो सत्य असत्य थाहा छैन मलाई, हेर्नु छापेका छन् नि, कतिपय मिडियामा त्यो पनि आइरहेछ। हेर्नुहोस्, अस्ति भर्खर सिङ्गापुर गएको, फेरि सिङ्गापुर गइरहेछन्, किन हो? होइन? जनता छोरछोरी क्यान्सर भयो भने चाहिँ तपाईँको चाहिँ आइएर आत्तो गरेर, होइन, चाहिँ तपाईँको घरमै मर्न पर्ने स्थिति छ उपचार नपाएर। अरू पनि सामान्य रोग हुँदाखेरि क्यान्सरको के कुरा, होइन, सामान्य रोग हुँदा मर्न पर्ने स्थिति छ, झाडापाखालाले मर्न पर्ने स्थिति छ, होइन? यिनीहरूलाई पेट दुख्न नहुने, टाउको दुख्न नहुने, कपाल दुख्न नहुने, हेर्नुहोस्, होइन, चाहिँ तपाईँको चाहिँ पातलो दिशा आउन नहुने, नाकबाट चाहिँ पातलो चाहिँ पानी आउन नहुने, होइन, यिनीहरू कुदिहाल्न नपर्ने, होइन? त्यस कारण यिनीहरूको सम्पत्ति स्रोत के हो? त्यस कारण त्यस पछाडि जेनजी विद्रोह भएको। जेनजी विद्रोहले कमसेकम यिनीहरू सच्चे भनेको सच्चिने ठाउँमा पुगेनन्। कमसेकम नातावाद कृपावाद चाहिँ छोडे कि, नेपोटिजम चाहिँ छोडे कि भनेको हिजोको नेपाली काङ्ग्रेसको नेतृत्वलाई श्रीमती चाहिन्थ्यो, अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वलाई ससुरो चाहिने रहेछ। शेरबहादुरलाई श्रीमती चाहियो, नभई भएन सांसद, समानुपातिकै चाहियो। फेरि शेरबहादुरलाई आर्जु राणा श्रीमती समानुपातिकै चाहियो, गगन थापालाई अर्जुन नरसिंह केसी ससुरा समानुपातिक नै चाहियो, एक नम्बरै चाहियो दुईटालाई। अनि कसरी काङ्ग्रेस सुध्रियो? काङ्ग्रेस त झन् बिग्रियो, काङ्ग्रेस त झन् बिग्रियो। हेर्नुहोस्,
अब यहाँ यही बेला यो निर्वाचनकै सन्दर्भलाई प्रचण्डले एउटा भनेको विषय, देश जलाउनेका विरुद्ध देश बचाउने एकीकृत हुनुपर्छ अथवा त्यो सङ्घ त्यो गठबन्धन नै गर्नुपर्ने हुनसक्छ भनेर काङ्ग्रेस एमालेसँगको सहकार्य पनि सम्भावना छ भन्ने किसिमको आशय अभिव्यक्ति दिए। किन नयाँ पार्टीहरूबाट डराएर हो कि साँच्चै नै देश बचाउनलाई चाहिँ हो?
आतङ्कित पुराना दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट आतङ्कित भइसक्यो। यिनका धेरै नेताको जमानत जफत हुन्छ, देखिसक्यो। यिनका र्याली पनि देख्यौँ हामीले, यिनका ठुला सभा भनिएको सभा पनि देख्यौँ, यिनका चाहिँ उम्मेदवारहरू मत माग्न जाँदाखेरि जनताले गरेका प्रश्न पनि देख्यौँ, जनताले गरेका खबरदारी पनि देख्यौँ र यिनका हरकतहरू पनि देख्यौँ। हेर्नुहोस्, प्रचण्डलाई छोरी नै चाहिने, बुहारी नै चाहिने, फेरि पनि हेर्नुहोस् गगन थापालाई ससुरै चाहिने, ससुरो पनि जेठो ससुरो कान्छो ससुरो नै चाहिने, दुइटै ससुरो चाहिने। हेर्नुहोस् है, प्रचण्डलाई छोरी पनि बुहारी पनि चाहिए जस्तो गगन थापालाई दुइटै ससुरा चाहिने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीलाई अलिक पार्टीभित्रका चाहिँ दाग नलागेको नेता देख्नै नहुने, टिकटै नदिने। हेर्नुहोस्, आफ्नो वरिपरिकै चाहिने उनलाई पनि, पहिलो घेराकै चाहिने। त्यस पछाडि नेपाली जनताले यिनीहरूलाई बहिष्कार गरेको यी नेताहरूले चाहिँ महसुस गरिसकेका छन्। प्रचण्डले 52देखि 62सम्म त्यत्रो विध्वंस गरे देशैभरि। हेर्नुहोस्, मान्छे काट्नेदेखि लिएर रुखमा चाहिँ तपाईँको चाहिँ झुन्ड्याउनेदेखि लिएर, होइन, जिउँदै गाड्नेदेखि लिएर होइन, चाहिँ इतिहास चाहिँ जलाउनको निमित्त चाहिँ तपाईँको चाहिँ कति यिनले चाहिँ तपाईँको चाहिँ हत्कण्डाहरू अपनाए, पुजारी चाहिँ मार्नेदेखि लिएर एउटा चाहिँ ब्यासमा बसेको पण्डितलाई मार्नेदेखि लिएर कति काम गरे यिनले, सुरक्षाकर्मी कति मारे, कतिको घाँटी रेटे, हेर्नुहोस् त्यसको हिसाब किताब दिनुपर्छ कि पर्दैन? आज प्रचण्डले नै, प्रचण्डको मुखबाट हामी देश बचाउने भन्न मिल्छ? देश सिद्ध्याउने चाहिँ तपाईँको पार्टीको नेतृत्व कसले गरेको हिजो? प्रचण्डलाई त चाहिँ तपाईँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगको मुद्दा टुङ्गेको छैन, उनलाई कहाँ पुर्याउने त्यहाँ पुर्याएर चाहिँ कारवाही गर्नुपर्छ। हेर्नुहोस् यो देशमा विध्वंसको बिउ रोप्ने नै प्रचण्ड, प्रचण्ड यो देशको खलनायक हो। हेर्नुहोस् अनि आज उनलाई आफू जित्नको निमित्त, छोरी जिताउनको निमित्त, बुहारी जिताउनको निमित्त फेरि सहकार्य गर्नुपर्ने भयो रे, के रे भन्दा देश जलाउने विरुद्ध हामी देश बचाउने रे भन्न सुहाउँछ? जनताले ब्यालेटबाट दिन्छन् के, तपाईँ ब्यालेटबाट। यिनले हिजो बुलेट चलाए जनतामाथि, आज त्यो प्रचण्डले 10 वर्ष बुलेट चलाएको हिसाब किताब नै यसपालि जनताले ब्यालेटबाट देखाउँछन्। त्यही भएर आतङ्कित भएको छन् सबै।
त्यस्तै आज गोर्खामा
काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, यी सब नेताहरू आतङ्कित भएको छन्। तपाईँले देख्नु भएको छ नेपाली काङ्ग्रेसका ठुला ठुला सभाहरू कहीँ देख्नुभयो? प्रदेश स्तरीय कहीँ जम्मा एउटा होइन, त्यो तपाईँ बल्ल बल्ल त्यही पनि प्रदेश स्तरीय भनेको रासोपाको वडा स्तरीय जस्तो थियो, हेर्नुहोस् होइन, त्यो देखियो।
आज देखियो सुर्खेतमा,
एमालेको तपाईँले प्रदेश स्तरीय देख्नु भएको छ अहिले? 7वटै प्रदेशमा गर्थ्यो नि, ओली कति व्यस्त हुन्थे भाषणमा,
अहिले झापाको अस्ति एउटा कार्यक्रमदेखि बाहेक त।
त्यो कहीँ पनि देखिएन, त्यो पनि जिल्लाव्यापी, कोशी प्रदेशको होइन, झापाको जिल्लाको, हेर्नुहोस्। अनि माओवादीको, नेपाली कम्युनिस्ट पार्टीको प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू एउटै मञ्चमा उभिएर प्रदेश स्तरीय सभाहरू कहीँ भएको देख्नु भएको छ? कहीँ छ? रासोपाले त गर्यो नि, धनगढीमा गर्यो, हेर्नुहोस्, त्यो तपाईँको चाहिँ यता कोशीमा गर्यो, हेर्नुहोस्, इटरीमा गर्यो, हेटौँडामा गर्यो, अब चाहिँ तपाईँको चाहिँ बुटोल र गण्डकीमा गर्दैछ। हेर्नुहोस्, उसले त निर्वाचनको निमित्त सबै प्रदेशका जनतालाई सम्बोधन गरिसक्यो। सुर्खेतमा तपाईँ हामीले देखिहाल्यौँ कत्रो जनसागर। हेर्नुहोस्,
त्यस्तै आज रासपा सभापति रवि लामिछाने गोर्खा पुगेर भन्नुभयो कि रासपालाई बहुमत आएन भने भ्रष्टाचारी खुसी हुन्छन्, त्यही भएर बहुमत दिनुहोस्। रासपालाई बहुमत आएन भने चाहिँ भ्रष्टाचारी किन खुसी हुन्छन्?
त्यो अझै उनले चाहिँ तपाईँको चाहिँ पूर्ण कुरा बोलेनन्।
हो?
रासोपालाई बहुमत मात्र होइन, रासोपालाई 2/3 बहुमत दिए मात्र भ्रष्टाचारीको भाग भाग हुन्छ। 2/3 दिनुपर्छ बल्ल भ्रष्टाचारीको भाग भाग हुन्छ, होइन भने भ्रष्टाचारीहरू सबै खुसी हुन्छन्। तपाईँले रासोपालाई पहिलो पार्टी मात्रै बनाउनु भयो, तर एकल सरकार बनाउने हैसियत, त्यसमा नि संविधान पुनर्लेखन भनेको छ नि रासोपाले, त्यो हैसियतमा पुर्याउनु भएन भने तपाईँहरूको समस्या जिउको त्यो रहन्छ है। यो ठुलो अवसर हो। यो अहिलेको फागुन 21 को सुवर्ण अवसरबाट तपाईँहरू चाहिँ वञ्चित हुनुभयो भने नि रासोपालाई 183 सिटको पार्टी बनाउनबाट तपाईँहरू चुक्नुभयो भने तपाईँहरूको समस्या जिउको त्यो रहन्छ।
ए बहुमत होइन,
बहुमत होइन, यो कम भयो। 2/3 चाहियो, संविधान पुनर्लेखन गर्न पर्यो, यो संविधानमा भएका कमी कमजोरी हटाउन पर्यो र राख्नुपर्ने कुराहरू थप्न पर्यो, थप्न पर्ने कुरा थप्न पर्यो।
अनि राष्ट्रिय सभामा बाट पास हुन्छ। रासपाको प्रतिनिधि सभामा 2/3 भयो भने राष्ट्रिय सभामा कसको होल्ड छ थाहा छ?
तपाईँ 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 हो, यही कुरा चाहिँ तपाईँको चाहिँ अहिले बाहिर समाजमा चाहिँ तपाईँको चाहिँ केही मान्छेले भनिरहेछन् क्या, सङ्घीय संसदमा चाहिँ अब रासोपा 2/3 दल हुने भइहाल्यो, त्यस पछाडि अब 2/3 दल भइसके पछाडि यसले सबै काम गर्छ भन्ने चाहिँ तपाईँको चाहिँ कुरा बाहिर आएको कारणले गर्दा राष्ट्रिय सभा त हाम्रो छ, कसरी गर्छौ भनिरहेछ। जेएनजी विद्रोह जस्तै नि जेएनवाईले राष्ट्रिय सभा घेरेर ल त प्रतिनिधि सभाबाट चाहिँ पठाएको विधेयक पास नगर त भनेर राष्ट्रिय सभा चारैतिरबाट दसौँ हजार पचासौँ हजारले घेरेपछि भित्रका चाहिँ तपाईँको चाहिँ सांसदले म माओवादीको, म नेपाली कम्युनिस्ट पार्टीको, म एमालेको, म काङ्ग्रेसको, तिमी रासोपाले ल्याएको चाहिँ विधेयक पास गर्छौ, जनताको विधेयक पास गर्छु भनेर भन्न सक्छ? घेर्न पर्छ राष्ट्रिय सभा। घेरिसके पछाडि बाउको बिहे देख्दैन, जनताको धाक धम्क्दैन, धाक धम्किँदैन, जनताको आवाज, जनताको आवाज क्या, जनताको आवाज हो नि।
ए भनेपछि धाक र धम्के त्रासै गराउनु पर्यो, त्रासै देखाउनु पर्ने।
जनताले के भनेको छन् अहिले? संविधान पुनर्लेखन। जनताले के भनेको छ? सांसद भनेको कानुन बनाउने ठाउँ हो, कानुन बनाउने ठाउँका चाहिँ सांसदहरूले तलब भत्ता खाने होइन, कानुन पनि बनाउनुपर्छ। तपाईँले अघिल्लो संसदमा 2.5-3 वर्षको बिचमा कतिवटा कानुन बन्यो? तलब भत्ता खाने पचाउने होइन, कानुन बन्यो, बन्यो कानुन। कति कानुन बनाउने कुरा पेन्डिङमा रह्यो। यिनीहरूलाई छाडा छोड्यो भने नि, त्यो पशुपतिको साँडे जस्तो छाडा छोड्यो भने यिनीहरू तलब भत्ता पचाउने मात्रै हो, मन्त्रीको निमित्त लडाइँ मात्रै गर्ने हो, प्रधानमन्त्रीको निमित्त लडाइँ मात्रै गर्ने हो। अब नेपाली जनताले नि बाहिर सडकमा बसेर खबरदारी गर्नुपर्छ। 50,000 जतना जनता आउने, राष्ट्रिय सभा घेर्ने, प्रतिनिधि सभाबाट पास गरेर पठाएको बिल राष्ट्रिय सभामा तुरुन्त ड्याङ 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 गरेर पास गर। हेर्नुहोस्, कहीँ कतै छुट छैन, त्यसरी पास गराउनुपर्छ। रासोपाले देश र जनताको भलो हुने गरी प्रतिनिधि सभाबाट विधेयक ल्याउँछ भने, कानुन बलियो गराउने गरी, देश चाहिँ तपाईँ एउटा ट्र्याकमा जाने गरी बिल ल्याउँछ भने, अनि राष्ट्रिय सभामा भएका ती चाहिँ तपाईँको चाहिँ एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका सांसदले त्यो पास गर्नको निम्ति आनाकानी गर्नुपर्छ? अनि त्यही जनतालाई ल्याउने, जनतालाई ल्याउने क्या, सबै जात जातिको जनतालाई, 142 जात जातिको जनतालाई सडकमा ल्याउने। हेर्नुहोस्, त्यस पछाडि ल पास नगर त पार्टीको हुइप भनेर बस्छौ कि पास गर्छौ? जनताको हुइप मान्छौ कि पार्टीको हुइप मान्छौ?
यहाँ त अनि यो देशै बेचिदिन्छन्, विदेशीका एजेन्ट हुन् भन्ने आरोप लगाइरहेछन्। त्यस्ता विधेयक पास गरेर भने के गर्ने भनेर आशंका गरिरहेछन् नि त।
अनि पुराना दलहरूले कहाँ कहाँ के के बेचे भन्ने कुरा, एमसिसी कसरी भित्र्याए, बिआरआई कसरी भित्र्याए, होइन, नेपालको सुरक्षा जस्तो चाहिँ तपाईँको चाहिँ संवेदनशील क्षेत्रमा हेर्नुहोस् चिनिया हस्तक्षेप हुँदाखेरि कसरी उनी चाहिँ तपाईँको उनीहरू चुपचाप लाएर बसिरहेछन् भन्ने कुराको हिसाब किताब चाहिँ नेपाली जनतालाई छैन।
ए तपाईँले चिनिया हस्तक्षेप भन्दाखेरि मैले एउटा विषय पनि सुनिरहेको थिएँ, अहिले बजारमा चर्चा पनि छ।
त्यस कारणले गर्दाखेरि
केपी ओलीको चीन भ्रमणमा एउटा ग्लोबल सेक्युरिटी भन्ने त्यो उसमा चाहिँ सङ्गठनमा चाहिँ आबद्ध हुने प्रस्ताव आएको थियो भन्ने कुरा नि आइरहेको थियो। के हो त्यो विषय चाहिँ, कसरी बुझ्नुभयो साँच्ची?
हेर्नुहोस्, नेपाल असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त मान्ने मुलुक हो। केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा जति बेला उनी प्रधानमन्त्री थिए, परराष्ट्र मन्त्री आर्जु राणा थिए, हो, गत भदौमा चीन भ्रमणको क्रममा नेपालको तर्फबाट जो टोली गयो त्यो टोलीले चीनमा भएको नेपाली दूतावास मार्फतको विज्ञप्तिमा हामी कुनै पनि देशको सुरक्षा छातामा छैनौँ, हामी असंलग्न र पञ्चशील सिद्धान्त मान्छौँ, हाम्रो परराष्ट्र नीति चाहिँ असंलग्न परराष्ट्र नीति हो भनेर यो किसिमको विज्ञप्ति आएको छ।
गत भदौमा।
यो नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ भदौको 14 गते 2082 साल भदौको 24 गते 14 गते 2082 साल भदौको 14 गते बेजिङको नेपाली दूतावासबाट एउटा प्रेस रिलिज भएको छ। यो प्रेस रिलिजमा नेपाल कुनै पनि देशको सुरक्षा एलायन्समा होइन, अझ चीनले प्रश्न के ल्याएको छ भन्दा ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने कुरा लेखेको छ होइन। त्यो कुनै पनि सेक्युरिटी इनिसिएटिभमा नेपालको चाहिँ सहभागिता छैन भनेर नेपालको बेजिङ स्थित दूतावासले प्रष्ट प्रेस रिलिज मार्फत 2082 साल भदौको 14 गते तत्सम्बद्ध चाहिँ तपाईँको 30 अगस्त 2025 मा हेर्नुहोस् एम्बेसी अफ नेपाल भनेर चाहिँ प्रेस रिलिज जारी गरेको छ। यहाँ कहीँ कतै पनि नेपाल चाहिँ चिनियाको चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभमा सहभागी छ भनेर भनेको छैन। हेर्नुहोस्, तर चीनले पटक पटक हेर्नुहोस् है, पटक पटक हेर्नुहोस्, हामी नेपाललाई हाम्रो ग्लोबल सेक्युरिटी इनिसिएटिभमा सहभागी हुनको निमित्त प्रपोज गर्छौँ, प्रपोज गर्छौँ, प्रपोज गर्छौँ भनेको भनाइ छ। हेर्नुहोस्, र त्यही दिन जुन दिन नेपाली दूतावासले नेपालको प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण हुँदाखेरि विज्ञप्ति जारी गर्यो 25 अगस्त चाहिँ तपाईँको चाहिँ 2000 चाहिँ तपाईँको चाहिँ 25मा, 30 अगस्त 2025मा, 30 अगस्त 2025मा नेपाली दूतावासले विज्ञप्ति जारी गरेकै दिन फेरि के गरेको छ भन्दा चिनिया पक्षले हेर्नुहोस्, चिनिया पक्षले यही मितिमा 30 अगस्त 2025मै विज्ञप्ति जारी गरेको छ। त्यो विज्ञप्तिमा प्रष्ट उसले के लेखेको छ भन्दा चाहिँ नेपाल Supports the global development initiatives, the global security initiatives and the global civilization initiatives proposed by China. चाइनाले प्रस्ताव राखेको भन्ने कुरा आएको छ। अब नेपालको बेजिङ स्थित दूतावासले त्यही मितिमा 30 अगस्त 2025 मा जारी गरेको विज्ञप्तिमा हाम्रो कहीँ कतै पनि यसमा संलग्न चाहिँ तपाईँको चाहिँ सुरक्षा अम्ब्रेलामा चिनको चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हाम्रो चाहिँ सहभागिता छैन भनेको छ। तर चिनले चाहिँ हामीले प्रस्ताव गरेका छौँ, प्रपोज्ड भनेर चाहिँ तपाईँको चाहिँ प्रस्तावित चाहिँ तपाईँको चाहिँ योजनामा उनले त्यो राखेको छ। त्यही मितिमा चिनिया पक्षले जारी गरेको चाहिँ तपाईँको चाहिँ यो प्रेस रिलिजमा। त्यति मात्रै होइन, यो एउटा घटना भयो होइन। जति बेला चाहिँ नेपालको प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्थ्यो 14 भदौ 2082, यहीँ के देखियो भन्दा दालमा कुछ काला है भन्ने कुरा देखियो। नेपाली पक्षले चाहिँ तपाईँको कुनै पनि हामी यस्ता सेक्युरिटी इनिसिएटिभमा सहभागी भएको चाहिँ तपाईँको चाहिँ छैनौँ भन्ने, चिनिया पक्षले एक कुरो दावा गर्ने, एक कुरो दावा गर्ने, हेर्नुहोस् है।
होइन, प्रस्ताव मात्रै त होला नि।
अनि अर्को कुरा चाहिँ त्यति मात्रै होइन, फेरि अहिले चिनिया राजदूत चाहिँ नयाँ चिनिया राजदूत नेपालमा आए। हेर्नुहोस्, नयाँ चिनिया राजदूत नेपालमा आइसके पछाडि 2026 2/13 मा फेब्रुअरी 13 को दिन फेरि उनले चाहिँ एउटा चाहिँ विज्ञप्ति जारी गरेका छन्। यो विज्ञप्तिमा प्रष्ट उनले चाहिँ चाइना स्ट्यान्ड्स, हेर्नुहोस् है, ready to work with Nepal to important the four global initiative भनेर अघि मैले जे जे इनिसिएटिभ पढेर सुनाएँ, यो फोर इनिसिएटिभ भनेको चाहिँ त्यो चारवटा मध्ये एउटा ग्लोबल सेक्युरिटी इनिसिएटिभ पनि हो। फेरि चिनिया पक्षले चाहिँ स्ट्यान्ड लिएको छ। हेर्नुहोस्, यो प्रपोजको कुरा मात्रै होइन, उसले स्ट्यान्ड पनि लिएको छ क्या। हेर्नुहोस् है, प्रपोज गरेको कुरा मात्रै होइन, प्रस्ताव गरेको कुरा मात्रै होइन, स्ट्यान्ड लिएको छ भनेको छ कि भर्खरै नवनियुक्त चिनिया राजदूत उनी नेपालमा आउने बित्तिकै, नेपालमा आएर राष्ट्रपतिसँग ओहदाको प्रमाणपत्र लिने बित्तिकै फेरि नेपाललाई चिनको सुरक्षा छाता ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाहिँ तपाईँको चाहिँ उनले चाहिँ तपाईँ स्ट्यान्ड लिइरहेको कुरा चाहिँ तपाईँको चाहिँ फेरि पनि आएको छ। अब यसमा कुनै पनि कुरा, सम्झौता भन्नुहोस्, सन्धि, कुनै पनि कुरा दुई पक्षको सहमतिमा मात्रै हुन्छ। जबकि एउटा पक्षले त्यो कुरा हामी चाहँदै चाहँदैनौँ भनिरहेछ भने अर्को पक्षले किन चाहिँ तपाईँको चाहिँ एकोहोरो लाद्न खोजिरहेछ त? हेर्नुहोस् है, यहाँ कहीँ न कहीँ चाहिँ तपाईँको त्यति बेला गडबडी त भएको छैन। केपी शर्मा ओली चीन भ्रमणमा हुँदाखेरि होइन चाहिँ तपाईँको चाहिँ बाहिर नआउने गरी कहीँ न कहीँ भित्र त्यस्ता केही चाहिँ तपाईँको सम्झौताहरू अथवा त्यस्ता चाहिँ तपाईँको कुनै डायलगहरू भएको त छैन भन्ने आशंका एउटा भयो। दोस्रो कुरा, निर्वाचनको समय छ, यो कुरा चाहिँ तपाईँको बृहत रूपले बाहिर आएन। सञ्चार माध्यमले अङ्ग्रेजी र नेपाली भाषामा विभिन्न व्यक्तिले ट्विट गरेको पनि देखियो, तर जसरी बाहिर आउन पर्ने थियो, किन भन्दा सुरक्षा भनेको देशको चाहिँ एउटा मेरुदण्ड हो। हेर्नुहोस् है, ब्याकबोन हो क्या सुरक्षा भनेको। हामी त अझै पञ्चशीलको सिद्धान्त र चाहिँ तपाईँको चाहिँ असंलग्न परराष्ट्र नीति मान्छौँ। हामी कुनै पनि देशको चाहिँ सुरक्षा छाताभित्र छैनौँ। अनि एउटा देश जबरजस्ती रूपमा चाहिँ प्रपोज गरिरहेछ, जबरजस्ती, यो जबरजस्ती हो। अनि देशका मूर्धन्य मिडियाहरू, राष्ट्रिय दैनिकहरूले यसलाई समाचार बनाइरहेको छैनन्। किन बनाइरहेको छैनन्? बौद्धिकहरू किन बोलिरहेको छैनन्? विश्लेषकहरू किन बोलिरहेको छैनन्? नागरिक समाज किन बोलिरहेको छैन? अरू नागरिकहरू किन बोलिरहेका छैनन्? त्यसमाथि पनि लार्जेस्ट पार्टीका नेताहरू किन बोलिरहेका छैनन्? एमाले किन बोल्दैन? रासोपा किन बोल्दैन? काङ्ग्रेस किन बोल्दैन? मधेसवादी दल किन बोल्दैन? उज्यालो नेपाल पार्टी किन बोल्दैन? श्रम संस्कृति पार्टी किन बोल्दैन? नेपाली किन कम्युनिस्ट पार्टी किन बोल्दैन? ती पार्टीका नेताहरू किन बोल्दैनन्? हेर्नुहोस्, ती पार्टीका केन्द्रीय सदस्यहरू किन बोल्दैनन्? ती पार्टीका अध्यक्षहरू किन बोल्दैनन्? हामीलाई तपाईँहरूले यसरी एकोहोरो हामीले नचाहेको कुरा किन प्रपोज गरिरहनुहुन्छ भनेर किन चाहिँ तपाईँको चाहिँ बोल्दैनन्?
र नयाँ राजदूत नियुक्ति हुने बित्तिकै फेरि किन यो कुरा चाहिँ अगाडि आउँछ, पटक पटक किन आउँछ? नेपालले रिजेक्ट अथवा यो कुरामा वास्ता नगर्दा पनि किन चाहिँ यो कुरा उनीहरू बारम्बार भनिरहेछन् क्या? एक कुरो किन चाहिँ तपाईँ यो कुरा लाद्न खोजिरहेछन्? यो दबाब हो कि होइन? हेर्नुहोस्, यो प्रपोज मात्रै होइन कि यो दबाब हो, प्रेसर हो। यो प्रपोज होइन, यो प्रेसर हो। हेर्नुहोस्, यो प्रेसर हो। त्यही गर्दा अहिलेको परराष्ट्र मन्त्री, अहिलेको प्रधानमन्त्रीले यो विषयमा तत्कालीन सरकारले यदि त्यस्ता गल्ती कमजोरी गरेको भए अथवा डायलगहरू गरेको भए अथवा गर्ने प्रयत्न गरेको भए चाहिँ त्यो डकुमेन्टहरू कहाँ के त्यस्तो छ, त्यो छ भने छ, छैन भने पनि हामी यो विषयमा क्लियर छौँ भनेर आफ्नो धारणा राख्न किन नसकेको? मेरो यो सरकारलाई तुरुन्त चाहिँ तपाईँको यो विषयमा नेपाल सरकारको धारणा के हो, चिनिया राजदूतले किन यो कुरा पटक पटक गरिरहेछन्, चिनिया पक्षले किन चाहिँ तपाईँको चाहिँ प्रेस रिलिज गर्दाखेरि यो कुरा उठाइरहेको छ, नेपाली पक्षले हुन्न हुन्न हामी चाहिँ चाहँदैनौँ भन्दा पनि आम नेपाली जनताले फेरि नचाहने कुरा हो यो, सिङ्गो देशले पनि नचाहेको कुरा किन चिनिया पक्षले एक प्रपोज गरिरहेको छ र यो चाहिँ तपाईँको चाहिँ प्रपोज गर्ने नाममा प्रेसर किन गरिरहेको छ, किन प्रेसर गरिरहेछ? यो विषयमा चाहिँ सम्पूर्ण मिडिया, बुद्धिजीवी, नागरिक समाज, ठुला दल, साना दल, सबै दलका शीर्ष नेतृत्व, अध्यक्ष, सभापति, केन्द्रीय नेताहरू र आम नेपाली नागरिकले चाहिँ चिनिया राजदूतसँग जवाफ माग्नुपर्छ, चीन सरकारसँग जवाफ माग्नुपर्छ र नेपाल सरकारसँग पनि जवाफ माग्नुपर्छ। हाम्रो असंलग्न परराष्ट्र नीतिमा हामी नो if no but, कहीँ कतै पनि हामी चाहिँ ढल्किनेवाला छैन, हाम्रो पोजिसन क्लियर छ भनेर किन भन्न सकेका छैन? त्यही गर्दा यो जुन कुराहरू चाहिँ अहिले आइरहेको छ यसलाई चाहिँ एउटा राष्ट्रिय इस्यु, बहसको विषय, यो बहसको विषय बन्नुपर्छ। हेर्नुहोस्, मिडियामा चाहिँ यो चाहिँ बहसको विषय, डिबेटको विषय बन्नुपर्छ र किन यो प्रपोजको नाममा चाहिँ प्रेसर एकरो चिनिया पक्षबाट आइरहेको छ, यसलाई चाहिँ तपाईँको चाहिँ तुरुन्त खारेज गर्नुपर्छ। तुरुन्त खारेज गर्ने चाहिँ लागत सरकारले राख्नुपर्छ र सबैले आफ्नो ठाउँबाट आवाज बुलन्द गर्नुपर्छ। हामी कुनै पनि देशको प्रोमा छैनौँ, हामी प्रो भनेको चाहिँ नेपालको हो, हामी कुनै पनि देशको एन्टी पनि छैनौँ, होइन? तर हाम्रो सार्वभौमिकतामाथि यदि कसैले प्रहार गर्न खोज्छ भने नेपालले त्यसमा कुनै पनि कम्प्रोमाइज गर्दैन। नेपालले आफ्नो पोजिसन क्लियर गरेको छ। हाम्रो पोजिसन भनेको असंलग्न परराष्ट्र नीति नै हो, हाम्रो पोजिसन भनेको पञ्चशीलको सिद्धान्तै हो। कसैले पनि कुनै पनि पार्टी हाम्रो फेभरमा छ भन्दैमा एकरो प्रेसर गरेर देशको सार्वभौमिकतामाथि प्रहार गर्न पाइँदैन। यो चिनिया पक्षलाई मेरो खबरदारी हो। यस्तै खबरदारी सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ र मुलुकको सार्वभौमिकता जोगाउनुपर्छ।
बिबिसीले एउटा जेनजी आन्दोलनको डकुमेन्ट्री सार्वजनिक गर्यो। अहिले त्यो डकुमेन्ट्रीबारे सञ्जाल हुँदी व्यापक मानिसलाई कौतूहलता पनि भएको छ, कतिपय त्यो हेरेर स्तब्ध पनि भएका छन्। अहिले त्यसले यो चुनावकै माहौलमा यो डकुमेन्ट्रीलाई विभिन्न रूपमा आशंका नै हेरिएको छ। अर्को रूपले अब यसले धेरै कुरालाई निर्कुल गर्यो भन्ने नि हेरेको छ। खासमा यो कसरी बुझ्नुभयो, के हो ठ्याक्कै?
भदौ 23 र 24 गतेको जेनजी विद्रोहको सन्दर्भमा हामीले सयौँ बहसहरू गऱ्यौँ। बहस गर्दा पनि 23 गते र 24 गते भएका घटनाको सन्दर्भमा सत्य तथ्यपूर्ण आयोगको प्रतिवेदन बाहिर आउनुपर्छ र प्रतिवेदनले को को मान्छे दोषी हो, 23 गते घटना घटाउनेवाला र 24 गते घटना घटाउनेवालामा कुन चाहिँ पक्ष मुख्य दोषी हो भन्ने सन्दर्भमा धेरै बहसहरू गऱ्यौँ। हामीले अपेक्षा गरेका थियौँ निर्वाचनभन्दा अगाडि नै कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ र 23 गते घटना घटाउने र 24 गते घटना घटाउनेहरू यति बेला कोही जेलमा, कोही हतकडी लागिरहेका, कोही चाहिँ अदालतमा तारिक धाइरहेका हुन्थे। त्यो हामीले अपेक्षा गरेका थियौँ। त्यो नहुँदै निर्वाचनको मिति घोषणा गरेर निर्वाचनमा देश गइरहँदाखेरि जेनजी सहित घाइतेहरू, अपाङ्गहरूको चाहिँ मर्म, उहाँहरूमाथि अन्याय भयो भन्ने हामीले चाहिँ तपाईँको पटक पटक यो विषयमा बहस गऱ्यौँ। आज बिबिसी नेपाली सेवाको एउटा डकुमेन्ट्री सार्वजनिक भयो। त्यो डकुमेन्ट्री 41 मिनट 24 सेकेन्डको डकुमेन्ट्री छ। त्यो डकुमेन्ट्री हेरिरहँदाखेरि त्यसले प्रश्न भनेको छ, तत्कालीन सरकार र सरकारमा सहभागी भए हुने दल, जुन जुन सरकारमा सहभागी भएका दलहरू थिए, त्यो सरकारको नेतृत्वकर्ता, गृहमन्त्री, तत्कालीन आइजिपी, सिडिओ, गृह सचिव लगायतको हैन जिम्मेवार निकायहरूको कारणले गर्दाखेरि कलेज ड्रेसमै विद्यार्थीमाथि गोली हान्यो र विद्यार्थीको चाहिँ ज्यान लिने काम भयो भन्ने कुरा त्यहाँबाट चाहिँ त्यो प्रकाशित भएको छ। सत्य तथ्यको आधारमा विभिन्न ड्रोन सट, भिडियो फुटेज हैन धेरै त्यहाँ प्रयोग भएका छन्,
4000 भन्दा बढी।
बढी। हेर्नुहोस् है, त्यो धेरै मेहनत गरेर त्यो निकालिएको छ। बिबिसी भनेको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको हिसाबले पनि एउटा ख्याति प्राप्त न्युज एजेन्सी हो। त्यस कारणले गर्दाखेरि उसले जति पनि आफ्ना यस्ता डकुमेन्ट्रीहरू अथवा सामग्रीहरू बनायो, त्यो सामग्री सत्य तथ्यको आधारमा, फिल्ड रिपोर्टको आधारमा तयार गरिरहेको हुन्छ र विश्वसनीय माध्यमको रूपमा चाहिँ बिबिसी आजसम्म संसारभर उसले आफ्नो सेवा दिइरहेछ हैन। त्यस कारणले गर्दाखेरि अब यहाँ प्रश्न के देखियो भन्दा यो बिबिसीको रिपोर्ट पहिलो कुरो त म आम नेपाली नागरिकले हेर्नु भन्छु र आफ्नो कन्सेप्ट तयार गर्नु। निर्वाचनमा अब तत्कालीन सरकारको नेतृत्व गर्ने दल र त्यो सरकारमा सहभागी भएको दललाई मत हाल्ने कि नहाल्ने भन्ने कुरा आम जनताले यो डकुमेन्ट्री एकचोटि हेरेर अनि उनीहरूले चाहिँ तपाईँ आफ्नो धारणा बनाउनु भन्छु म। एउटा हेर्नुहोस्, दोस्रो कुरो जसरी यिनीहरूले चाहिँ पहिला 23 गतेको चाहिँ तपाईँको चाहिँ संसद भवन जलाउने काम भयो, त्यस पछाडि बल्ल गोली चल्यो भनेर अफवाह फैलाइरहेका थिए, त्यो कुरालाई पनि बिबिसीको डकुमेन्टले सिधै खारेज गरेको छ। हेर्नुहोस्, सिधै खारेज छ। पहिला स्कुले बच्चा जो भाग्दै गरेको थियो उसलाई गोली लागेको छ स्कुल ड्रेसमै। हेर्नुहोस्, अनि यिनीहरूले जसरी चाहिँ तपाईँको चाहिँ तोडमोड गरेर आफू पानीमाथिको ओभानो बन्ने प्रयत्न गरेको थिए र जनतामाझ जाने दुस्साहस गरिरहेका थिए, अहिले अब यो बिबिसीको डकुमेन्ट्रीले जनता छर्लङ्गै भए। अब राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रासोपालाई 2/3 मत आउने सम्भावना बढ्यो। हेर्नुहोस्, क्लियर कट भयो कि कसको कारणले गर्दाखेरि जेनजी विद्रोह भयो, कसको कारणले गर्दाखेरि निहत्था बच्चाहरूको हत्या भयो, कसको कारणले गर्दाखेरि भोलिपल्ट सिंहदरबार, संसद भवन र अदालतहरू जले। हेर्नुहोस्, यी सबै कुरा चाहिँ क्लियरली आएको छ। कमसेकम नेपाली जनताले मत हाल्नुभन्दा अगाडि नै यो कुरा हात हातमा पुगेको कारणले गर्दाखेरि अब यो समाचार हेरिसके पछाडि काङ्ग्रेसको रुख चुनाव चिन्हमा मत हाल्नु अगाडि, एमालेको सूर्य चुनाव चिन्हमा मत हाल्नु अगाडि नेपाली जनताले चाहिँ तपाईँको चाहिँ सोच्न पर्ने बाध्यता चाहिँ आइलाग्यो। हेर्नुहोस् है, यो चाहिँ बाध्य चाहिँ तपाईँ मैले देखेँ। त्यो हुँदाखेरि अब तत्कालीन आइजिपीले पनि होइन पटक पटक चाहिँ तपाईँको चाहिँ होइन मैले आदेश दिएकै छैन भन्दै थिए, तर आज पिटर वान भनेर चाहिँ तपाईँको एउटा सर्कुलर जारी भएको रहेछ होइन। त्यो सर्कुलर अनुसार कर्फ्यू आदेश जारी भइसक्यो, अब आदेश कुर्न पर्दैन, गोली चलाए हुन्छ। त्यो कुरा बिबिसीले सार्वजनिक गरेको छ। हेर्नुहोस्, सार्वजनिक भएको करिब करिब चाहिँ तपाईँको चाहिँ 6-8 घन्टा भइसक्यो यो भिडियो सार्वजनिक भएको होइन, तर कसैले पनि यो विषयमा खण्डन गर्न सकेका छैनन्, न पूर्व प्रहरी आइजिपी, न तत्कालीन प्रधानमन्त्री, न तत्कालीन चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको सभापति अथवा त्यो तत्कालीन नेपाली काङ्ग्रेसको महामन्त्री द्वय, कसैले पनि। त्यस कारणले गर्दाखेरि यसले एउटा तरङ्ग, निर्वाचनको मुखमा एउटा तरङ्ग सिर्जना गरेको छ। मेरो विचारमा अबको 24 घन्टाभित्र हरेक नेपालीको चाहिँ हात हातमा यो समाचार पुग्छ, हरेक नेपालीको हात हातमा। र उनीहरूले जसले चाहिँ एउटा चाहिँ मानसिकता बनाइसकेका थिए होइन कि चाहिँ तपाईँको चाहिँ हिजो बाबुबाजेले चाहिँ हालेको पार्टी फलानो फलानो भनेर होइन यसपालि त्यसमै हालौँला भन्ने जो मानसिकता बनाएका थिए, अब उनीहरूले मानसिकता चेन्ज गर्छन्। यो हिसाबले हेर्दाखेरि तत्कालीन सरकारमा सहभागी भएको दल र तत्कालीन सरकारको नेतृत्व गरेको दललाई अब चाहिँ ठुलो धक्का लाग्ने देख्छु म, ठुलो धक्का लाग्ने। हेर्नुहोस्, त्यहाँ नेपाली काङ्ग्रेसमा सभापति नै परिवर्तन भएर गगन थापा आए पनि यो बिबिसीको डकुमेन्ट्री हेरिसकेपछि नेपाली जनताले अब पुरानो पार्टी नेपाली काङ्ग्रेस अथवा चाहिँ नेकपा एमाले प्रति उनीहरूको चाहिँ धारणा परिवर्तन हुन्छ, म त्यो देख्छु। त्यस कारण अब यो आइसक्यो, निर्वाचन आचार संहिताको समय छ, हामीले धेरै बोल्न त मिल्दैन होइन। उता कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन, 500 जना भन्दा बढीलाई कारबाही सिफारिस भन्ने कुरा छ त्यहाँ पनि होइन। कमसेकम त्यो सार्वजनिक भइसकेको भए हामीलाई बोल्न सजिलो हुन्थ्यो, त्यो सार्वजनिक भइदिन। धन्न अन्तर्राष्ट्रिय एउटा न्युज एजेन्सीले कमसेकम नेपाली जनताको आँखा खोल्ने काम गर्यो, आँखा खोल्ने काम।
त्यो त अङ्ग्रेजीमा नि छ, बाहिर पनि अङ्ग्रेजी भाषासम्म सुन्न सकिने खालको
अब कहीँ पनि दुविधा हो, सबै छ। नेपाली बुझ्नेले नेपाली, अङ्ग्रेजीमा बुझ्न चाहनेले अङ्ग्रेजीमा, सबै भाषामा चाहिँ तपाईँको चाहिँ क्लियरली आएको छ। हेर्नुहोस्, म त अझै भोजपुरी, मैथिली सबै भाषामा आउनु भन्न चाहन्छु यो समाचार। त्यो भयो भने अझै तराईका जनताले पनि अरू चाहिँ नेवारी भाषामा पनि आउनुपर्छ क्या, यो अरू नेवारी समुदायले पनि अनि यो बुझ्न पाउँछन्। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गले चाहिँ आइरहेको छ, यो चाहिँ तपाईँको चाहिँ ठिक समयमै आयो भन्छु म। कमसेकम नेपाली जनताको चाहिँ आँखा खुल्यो, नेपाली जनताले चाहिँ अब सही निर्णय गर्न सक्ने भए होइन। अझै चाहिँ तपाईँको चाहिँ पुराना दलले जसरी नयाँ दलप्रति आक्षेप अथवा हिलो छोप्ने काम गर्न खोजिरहेका थिए, पानी माथिको ओभानो र धमिलो चाहिँ तपाईँको चाहिँ पानीमा माछा मार्ने प्रयत्नदेखि लिएर अँध्यारो कोठामा विभिन्न षड्यन्त्र गरिरहेका थिए, यिनीहरू उदाङ्गो भए, अब नाङ्गो। हेर्नुहोस्, अब यी पुराना दल जो उति बेला भदौ 23 र 24 गतेको जेन्जी विद्रोहको समयमा सरकारमा थिए, नेकपा एमाले र नेपाली काङ्ग्रेस, अब यिनीहरू नाङ्गेझार भए, नाङ्गेझार भए। बिबिसीको यो डकुमेन्ट्रीले त्यो भन्छ, मैले भने डकुमेन्ट्रीले त्यो बोल्छ। हेर्नुहोस्, डकुमेन्ट्रीले अहिले जसले हेरेका छन् त्यो 41 मिनट 24 सेकेन्डको डकुमेन्ट्रीले चाहिँ त्यो कुरा बोल्छ। अब जनताको कुरा हो, उनीहरूले चाहिँ कहाँ मत हाल्छन् कहाँ मत हाल्दैनन्, हामीले यसो नै भन्न त मिल्दैन। निर्वाचन आचार संहिता छ, निर्वाचन आचार संहितालाई ख्याल गरेर बोल्नुपर्छ। तर अब राज्यको चौथो अङ्ग हो नि पत्रकारिता भनेको, र नेपालमा दशकौँदेखि सेवा दिँदै आइरहेको बिबिसी नेपाली सेवा हो होइन। उसैले नै क्लियर कट बनाइदिए पछाडि हामीले बिबिसी स्रोत अनुसार भनेर त बोल्न पाउँछौँ नि कमसेकम होइन।
त्यो त सबैको लागि भरपर्दो हो।
हो होइन,
अन्य भए चाहिँ कुनै पार्टीको थियो अथवा यसको थियो भन्ने आशंका गर्न सकिन्थ्यो, त्यहाँ प्रशस्त राख्न सकिन्थ्यो।
हो होइन, हो। जस्तै नेपालकै मिडियाहरू भए भर गर्ने ठाउँ थिएन, नेपालकै मिडियाहरू त होइन चाहिँ तपाईँको चाहिँ करिब करिब चाहिँ तपाईँको चाहिँ 75-80% मिडियाको भर गर्ने ठाउँ छैन।
कतिपय सन्दर्भमा
हेर्नुहोस्, उनीहरू चाहिँ तपाईँको चाहिँ प्रायोजक कस्तो भेट्छ त्यो अनुसार समाचार बनाउँछन् भन्ने छ। तर बिबिसीले नै सार्वजनिक गरिसके पछाडि त्यो त एउटा ट्रस्ट हो होइन, त्यो त एउटा न्युज एजेन्सी हो, संसारकै विश्वसनीय मध्येको एक नम्बरको न्युज एजेन्सी हो, संसारभर चाहिँ तपाईँको चाहिँ विभिन्न भाषामा सेवा दिन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो डकुमेन्ट्रीले एउटा राजनीतिमा तरङ्ग ल्याएको छ। अब यो डकुमेन्ट्री आम जनताले हेऱ्यो भने तत्कालीन सरकारमा सहभागी भएको दुईटा त्यति बेलाको 1 नम्बर र 2 नम्बरको दलका नेता कार्यकर्ता चाहिँ जनतामाझ कुन मुख लिएर जान्छन्, कसरी मुख देखाउँछन् भन्ने प्रश्न चाहिँ सिर्जना भएको छ।
एमाले त त्यो अब त्यो 23-24 को आन्दोलनलाई स्वीकारेकै छैन, तर काङ्ग्रेसले त कम्तीमा स्वीकारेको छ, हामीले कमी कमजोरी भयौँ भनेर गगन थापाहरू त आइरहेछन् नि त, हामी बदल्यौँ अब गर्छौँ, त्यो जेन्जीको भावनालाई नै समेट्छौँ भनिरहेछन् नि त,
अब यस्तो छ होइन, गगन थापाले अब हामी बदल्यौँ भनेर ती मारिएका हत्या गरिएका युवाहरू फेरि जीवित भएर आउँछन्, ती जलेका खरानी भएका संरचनाहरू फेरि जस्ताको तस्तै भएर आउँछन् छुमन्तर चाहिँ गरेर। अनि उनकै पार्टीको सभापतिले मेरो घरमा जलेको पैसा चाहिँ सबै एआई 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 भन्दाखेरि गगन थापा किन चुपचाप लाएर बसेको? त्यो भनेको गगन थापाले स्वीकार गरेको होइन। त्यसले गर्दा शेरबहादुर देउवा भन्दा पनि खराब देखियो कि गगन थापा, शेरबहादुर देउवा भन्दा पनि बढी, हेर्नुहोस् त्योभन्दा खराब देखियो।
हो र?
किन भन्दा शेरबहादुर देउवाले सत्य कुरालाई असत्य भनिरहँदाखेरि चुपचाप लाएर बस्ने गगन थापा शेरबहादुर भन्दा पनि बढी खराब भएनन्। तपाईँ त्यति बेला यदि उनले मेरो पार्टीको सभापतिको घरमा जलेको पैसा विभिन्न सञ्चार माध्यममा मैले लाइभ देखेँ, त्यस कारणले गर्दाखेरि त्यो जलेको पैसाको सन्दर्भमा राज्यले निष्पक्ष छानबिन गरोस् भनेर गगन थापाले भनेको भए उनलाई परिवर्तन स्वीकार गर्ने अथवा चाहिँ नेपाली काङ्ग्रेसमा परिवर्तन ल्यायौँ अब देशमा परिवर्तन ल्याउँछौँ भन्दा मान्ने स्थिति हुन्थ्यो। तर अस्ति सुरज सिंह ठकुरीले चाहिँ नाङ्गे झार बनाइदिए गगन थापालाई। हेर्नुहोस्, गगन थापालाई अब करिब करिब चाहिँ तपाईँको चाहिँ 10 वर्षलाई पुग्ने गरी चाहिँ उनले त्यहाँ चाहिँ तपाईँको प्रश्न तेर्साइदिए र त्यहाँ प्रश्न मात्रै तेर्साएनन्, तपाईँको पार्टीको सभापतिको घरमा 3 दिनसम्म जलेको पैसाको सन्दर्भमा देशले बुझिसक्यो, थाहा पाइसक्यो, आम नागरिकले थाहा पाइसक्यो, मैले देखेँ, तपाईँले पनि देख्नुभयो र इन्टायर वर्ल्डले देखेको छ भनेपछि गगन थापा न्याउरो भएर झोक्राएको त्यो चाहिँ बाख्रो जस्तो भएर चाहिँ तपाईँको झोक्राएर अनि आयोगतिर चाहिँ तपाईँको चाहिँ डाइभर्ट गरे। अनि रवि लामिछानेको सन्दर्भमा चाहिँ विचाराधीन मुद्दाको सन्दर्भमा उनी सहकारी ठक्काठक हुने हिँड्ने, अनि आफ्नो पार्टीको सभापतिको सन्दर्भमा चाहिँ आँखाले देखेको कुरा हो नि, तपाईँ हामी सबैले आँखा देखेको होइन, 3 दिनसम्म पैसा जलेको होइन, मान्छेले चाहिँ सोसियल मिडियामा आइरहेछ करोडौँको रक्सी भनिरहेछन् मान्छेले होइन, तपाईँ यति ट्रक पैसा भनिरहेछन् मान्छेले, सोसियल मिडियामा बोलिरहेछन्, कतिपयले रक्सी पैसा चाहिँ तपाईँको त्यहाँका बहुमूल्य सामानहरू ओसारेर लगेको पनि देख्यो भिडियोहरू, कतिपयले पछि फिर्ता पनि गरे, कतिपय समातिए पनि होइन, अन्डरग्राउन्डभित्र समेत चाहिँ तपाईँको चाहिँ पैसाहरू राखिएको कुराहरू आयो। अनि त्यो विषयमा चाहिँ बोल्न नसक्ने अनि त्यस्तो निम्छरो मान्छेले पनि अनि पार्टीको सभापति भएर अनि नेपाली काङ्ग्रेसलाई अगाडि बढाउँछौँ अनि त्यस पछाडि चाहिँ नेपाली काङ्ग्रेसले देशको नेतृत्व गर्छ भन्ने हामीले पत्याउन सक्छौँ? पत्याउने आधार छैन।
तर उनले नै आज कर्णालीमा सुर्खेतमा गएर भने कि मुलुकमा दुई अतिवादी सोच देखिएका छन्, यसले फेरि दुर्घटना निम्त्याउँछौँ।
हेर्नुहोस्,
त्यसमा उनले भनेका छन् एमाले अथवा केपी शर्मा ओलीले जेनजी आन्दोलनलाई सम्बोधन गर्न नसक्नु र त्यो आन्दोलनको बलमा हामी नै नयाँ हौँ, हामी नै जे गर्छौँ चटकले गर्छौँ भनेर आउने नयाँ शक्ति रासपाप्रति इङ्गित गरेर भने नि उनले भने ठिक होइन।
अनि यस्तो छ होइन, उनले अहिले जे जे कुरा भनिरहेछन् नि, हेर्नुहोस्, उति बेला केपी शर्मा ओलीको सरकारमा गृहमन्त्री बन्नको निमित्त खुट्टा उतालेर बसेको मान्छे गगन थापा, रमेश लेखकलाई 6-8 महिना हुँदाखेरि उनलाई हटाएर गृहमन्त्रीको निमित्त चाहिँ रस्सा चाहिँ कसी गरेको, हेर्नुहोस्, दैनिक जसो चाहिँ तपाईँ चाहिँ बुढानीलकण्ठमा धरना बसेको मान्छे गगन थापा। हेर्नुहोस्, यो सूचना मसँग छ, उहाँले होइन भनेर मसँग आएर भन्नु सक्नुहुन्छ, मसँग सूचना थियो त्यति बेला, हेर्नुहोस् अहिले पनि छ। एउटा त्यो नपाइसके पछाडि उनी शेरबहादुर देउवाको चाहिँ ढोका कुर्न जान छोडे। हेर्नुहोस्, अनि उनी चाहिँ तपाईँको चाहिँ अब केही गर्नुपर्छ भनेर अगाडि बढे। अब के के गरे कसो गरे चाहिँ विशेष महाधिवेशनबाट सभापति भए। पहिलो कुरा उहाँ यति चाहिँ तपाईँको चाहिँ स्खलित नेतृत्व हो, चार चार पटक सभासद हुँदै सांसद हुँदा उनले कहाँ कसरी कति काम गरे माखो मार्न सके कि सकेनन्। एउटा ढल खोल्न पनि बालेन शाह जान पर्यो काठमाडौँ महानगरपालिका, हेर्नुहोस्, होइन भने कपन एरिया जहिले पनि डुब्थ्यो। यसपालि त कपनका मान्छेले उनलाई लखट्थे, त्यही भएर उनी सरलाई भएको पहिले थाहा पाएर। हेर्नुहोस्, तिमीलाई त्यत्रो चार चारपल्ट जितायौँ, 3 पल्ट जितायौँ, एकचोटि समानुपातिक हिसाबले तपाईँ जानुभयो, अनि एउटा ढल खोल्न पनि बालेन शाह आउनु पर्ने, यो प्रश्न राख्ने भइसके पछाडि उनी सरलाई भएका हुन्।
मधेसको बेटा बन्न गएका होइनन्
एउटा मधेसको बेटा बन्न होइन, मधेसको बेटा बन्ने नाममा मधेसीको अधिकार खोज्न गएको, मधेसीको अधिकार, त्यहाँ त मधेसबाट त मधेसको छोरा आउनु पर्यो निर्वाचित भएर,
उनी त मधेसको बेटा बन्न, मधेसको समस्या बुझ्न, देशको समस्या।
बेटा होइन, मधेसको अधिकार खोज्नको निमित्त, मधेसी जनताको अधिकार खोज्नको निमित्त गएको। हेर्नुहोस्, मधेसमा काठमाडौँबाट मधेसमा जाने, त्यहाँ मधेसीको छोरो निर्वाचित भएर आउनु पर्दैन मधेसबाट, अनि बेटा बन्न गएको भन्ने, बेटा बन्न गएको कि अधिकार खोज्न गएको, मधेसीको अधिकार खोज्न गएको। त्यही मधेसी जनताले यसपालि उनलाई चाहिँ तपाईँको चाहिँ ब्यालेटबाट राम्ररी देखाउँछन्, राम्ररी। एउटा अर्को कुरा, देश युद्धमा त थिएन नि, आन्दोलनमा थियो नि 23 र 24 गते। अनि आन्दोलनमा को बेलामा युद्धमा जस्तो स्वचालित हतियारहरू चल्छ, युद्धमा हो त्यसरी हतियार चल्ने। अनि गगन थापा एउटा पार्टीको महामन्त्री भएको मान्छे, अनि यो विषयमा एक शब्द पनि किन बोलेनन् त्यति बेला? अनि अहिले चाहिँ तपाईँको चाहिँ जब पर्यो राति अनि बुढी ताती भने जस्तो निर्वाचनको समयमा चाहिँ अनि ठुला कुरा गरेर हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सामान्य चोकको कोण सभा जस्तो थियो उनको आज आमसभा। हेर्नु, त्यहीँबाट देखिन्छ नि, खुट्टी हेरेर चाल पाइयो नि।
रासोपाको नि एउटा कोण सभा हुन्छ नि, एउटा निर्वाचन क्षेत्रको कोण सभा, त्यत्रो चाहिँ आज चाहिँ नेपाली काङ्ग्रेसको बृहत् सभा अरे, बृहत्। हेर त, त्यो टाउको गनेर मान्छे गनिने त्यस्तो खालको थियो। नेपाली जनताले बुझिसकेको छ। हेर्नुहोस्, अनि नेतृत्वले गल्ती गर्दा पनि टुलु टुलु हेरेर बस्छ भने त्यो कि चरम अवसरवादी हो कि त्यो लम्पट कार्यकर्ता हो, बीपीले भनेका छन्। हेर्नुहोस्, अनि शेरबहादुर देउवाले गलत गर्दा गर्दै टुलु टुलु हेरेर बस्ने गगन थापा अवसरवादी थियो कि लम्पट कार्यकर्ता हो? प्रश्न चाहियो, यो प्रश्नको जवाफ चाहियो। यो मेरो प्रश्न हो। बीपीले त्यति बेलै भनेका थिए, त्योभन्दा अगाडि मदन भण्डारीले पनि यो कुरा गरेका थिए। हेर्नुहोस् कि नेतृत्वले गलत गर्दा पनि त्यो ठुलो ठुलो हेरेर बस्छ भने त्यो चाहिँ अवसरवादी हो कि भने लम्पट कार्यकर्ता हो। गगन थापाले आफूलाई भन्नु पर्यो कि गगन थापा अवसरवादी हो कि लम्पट कार्यकर्ता हो। हेर्नुहोस्, हामीलाई थाहा छैन। उनी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनको निमित्त चाहिँ तपाईँको चाहिँ एउटा नेतातिर लाग्ने, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ सभासद हुनको निमित्त कृष्ण सिटौलातिर लाग्ने, मन्त्री हुनको निमित्त शेखर कोइरालातिर लाग्ने, नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको काठमाडौँ क्षेत्रमा जम्नको निमित्त प्रकाशमानतिर लाग्ने, अनि अन्तत्वगत सभापति हुनको निमित्त धेरै समयसम्म शेरबहादुर देउवाको ढोका कुरेर बस्नुभयो। त्यहाँबाट केही नझर्ने देखिसके पछाडि अनि पछि चाहिँ तपाईँको चाहिँ बाटो फेरेको होइन, शेखर कोइरालालाई धोका दिएको होइन, कृष्ण सिटौलालाई धोका दिएको होइन, उनले प्रकाशमानलाई धोका दिएको होइन, अनि उनले चाहिँ तपाईँको चाहिँ अरू कति नेतालाई धोका दिएका छन्। त्यस कारण गगन थापाले पार्टीभित्रैकै नेतालाई त धोका दिएका छन् भने अनि उनले देशलाई चाहिँ धोका दिँदैनन् भन्ने छ। उनले देशलाई पनि धोका दिन्छन्, जनतालाई पनि धोका दिन्छन्। त्यो नेपाली जनताले बुझिसकेका छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।